ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2082 माघ 7 गते बुधबार, तदनुसार 21/1/2026। प्यारे बाबाले सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, एक बाबाको यादले तिमी सुप्रिम बन्नु छ, त्यसैले भुलेर पनि अरू कसैलाई याद गर्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ, एक बाबाको याद गरेर हामी आत्मा सुप्रिम बन्नु छ, त्यसैले बाबा भन्नुहुन्छ भुलेर पनि कसैको याद नगर्नु, एक बाबाको नै यादमा रहनु छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, बाबासँग कुन आश नराखेर कृपा माग्नुको सट्टा आफैले मेहनत गर्नु छ। बाबाले प्रश्नमा सोध्दै हुनुहुन्छ, बाबासँग कुन आशा नराखेर कृपा माग्नुको सट्टा आफैले मेहनत गर्नु छ। उत्तरमा बाबा भन्नुहुन्छ, पुरानो शरीरको कुनै पनि कर्मभोग छ, दिवालिया भयो वा बिमारी भयो भने बाबाले भन्नुहुनेछ, यो त तिम्रो आफ्नो हिसाब किताब हो, यसमा बाबाले कुनै कृपा गर्नुहोला भन्ने आश नराख। आफैले मेहनत गरेर योगबलले काम ल्याऊ, यादले नै आयु बढ्छ, कर्मभोग चुक्ता हुन्छ। बाबा जो प्राणभन्दा पनि प्यारो हुनुहुन्छ, उहाँसँग जति प्यार हुन्छ त्यति याद हुन्छ र कल्याण हुँदै जान्छ। ओम शान्ति। बेहदका बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर र आफ्नो घरलाई याद गर। त्यसलाई भनिन्छ नि tower of silence, tower of सुख। टावर धेरै उच्च हुन्छ, तिमीले त्यहाँ जानको लागि पुरुषार्थ गरिरहेका छौ। उच्चभन्दा उच्च मौनताको स्तम्भमा तिमी कसरी जान सक्छौ? यो टावरमा रहने कुरा पनि बाबाले बसेर सिकाउनुहुन्छ। प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ। हामी आत्मा शान्तिधाम निवासी हौँ, त्यो बाबाको घर हो। हिँड्दा डुल्दा यो बानी बसाल्नु छ। आफूलाई आत्मा सम्झ र शान्तिधाम सुखधामलाई याद गर। बाबाले जान्नुहुन्छ यसमा नै मेहनत छ। जो आत्मा अभिमानी भएर रहन्छन् उनीहरूलाई महावीर भनिन्छ। यादले नै तिमी महावीर सुप्रिम बन्छौ। सुप्रिम अर्थात् शक्तिमान। बच्चाहरूलाई खुसी हुनुपर्छ। स्वर्गको मालिक बनाउने बाबा, विश्वको मालिक बनाउने बाबाले हामीलाई पढाइरहनु भएको छ। आत्माको बुद्धि बाबातिर जान्छ। यो हो आत्माको प्यार एक बाबासँग। सबेरै सबेरै उठेर बाबासँग मिठा मिठा कुरा गर। बाबा हजुरको त कमाल छ, सपनामा पनि थिएन हजुरले हामीलाई स्वर्गको मालिक बनाउनु हुनेछ। बाबा हामी हजुरको शिक्षामा अवश्य चल्छौँ, कुनै पनि पापी काम गर्दैनौँ। बाबाले जसरी पुरुषार्थ गर्नुहुन्छ त्यो बच्चाहरूलाई पनि सुनाउनुहुन्छ। शिव बाबाका यति धेरै बच्चाहरू छन्, चिन्ता त लाग्छ नि। कति बच्चाहरूको सम्भाल हुन्छ। यहाँ तिमी ईश्वरीय परिवारमा बसेका छौ, बाबा सन्मुख बस्नुभएको छ। तिमी सँगै खाऊ, तिमी सँगै बसौँ, तिमीले जान्दछौ। शिव बाबा यिनमा आएर भन्नुहुन्छ, प्यारा बच्चाहरू, म एकलाई याद गर। देहसहित देहका सबै सम्बन्धहरूलाई भुल। यो अन्तिम जन्म हो। यो पुरानो दुनियाँ, पुरानो देह खत्तम हुनु छ। भनाइ पनि छ, आफू मरेपछि दुनियाँ पनि मर्छ। पुरुषार्थको लागि सङ्गम युगको समय थोरै छ। बच्चाहरूले सोध्छन्, बाबा यो पढाइ कहिलेसम्म चल्नेछ?
दैवी राजधानी स्थापना नभएसम्म सुनाइरहन्छु। फेरि नयाँ दुनियाँमा ट्रान्सफर हुन्छौ। यो पुरानो शरीर हो, केही न केही कर्मभोग चलिरहन्छ। यसमा बाबाले मद्दत गर्नुहोला, यो आशा राख्नु हुँदैन। दिवालिया निस्कियो, बिमारी भयो भने बाबाले भन्नुहुनेछ, यो तिम्रो हिसाब किताब हो। हो, फेरि ये पनि योगले आयु बढ्छ। आफैले मेहनत गर, कृपा नमाग। जति बाबालाई याद गर्छौ यसमा नै कल्याण छ। जति हुन सक्छ योगबलले काम ल्याऊ। गाउँछन् पनि मुझे पलकों में छिपालो, प्रिय चिजलाई नयनको नूर प्राण प्यारो भनिन्छ। उहाँ बाबा त धेरै प्रिय हुनुहुन्छ, तर गुप्त हुनुहुन्छ। उहाँको लागि यस्तो प्यार हुनुपर्छ जुन कुरै नसोध भन्छ। यस्तो प्यारो बाबा हुनुहुन्छ भने उहाँको लागि यति धेरै प्यार हुनुपर्छ भन्छ, त्यो कुरै नसोध, यति बेहद प्यार हुनुपर्छ। बच्चाहरूले त बाबालाई परेलीमा लुकाउनुपर्छ। परेली कुनै यी आँखा होइनन्, यो त बुद्धिमा याद राख्नु हो। सबैभन्दा प्यारो निराकार बाबाले हामीलाई पढाइरहनु भएको छ। उहाँ ज्ञानको सागर, सुखको सागर हुनुहुन्छ, प्यारको सागर हुनुहुन्छ। यस्ता सबैभन्दा प्यारा बाबासँग कति प्यार हुनुपर्छ। बच्चाहरूको कति निष्काम सेवा गर्नुहुन्छ। पतित शरीरमा आएर तिमी बच्चाहरूलाई हिरा समान बनाउनुहुन्छ। बाबा कति मिठो हुनुहुन्छ, त्यसैले बच्चाहरू पनि त्यस्तै मिठो बन्नुपर्छ। कति निरङ्कारिताले बाबाले तिमी बच्चाहरूको सेवा गर्नुहुन्छ, त्यसैले तिमी बच्चाहरू पनि त्यति सेवा गर्नुपर्छ। श्रीमतमा चल्नुपर्छ। कतै आफ्नो मत देखायो भने तकदिरको रेखा मेटाइदिन्छ। बाबा भन्नुहुन्छ, सेवा गर्दा गर्दै कतै आफ्नो मतमा हामी चल्यौँ, मत देखाउन थाल्यौँ भने बाबा भन्छ आफ्नो भाग्य मेटाउँदै जान्छ। त्यसैले बाबा भन्छ सदैव बाबाको श्रीमतमा रहेर, आज्ञामा रहेर सेवा पुर्याउनु छ। तिमी ब्राह्मण ईश्वरीय सन्तान हौ, ब्रह्माका सन्तान भाइ बहिनी हौ, ईश्वरीय नाति नातिना हौ। उहाँ बाबाबाट वर्षा लिइरहेका छौ। जति पुरुषार्थ गर्छौ त्यति पद पाउनेछौ। यसमा साक्षी रहने पनि धेरै अभ्यास चाहिन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, हे आत्माहरू, म एक्लै याद गर। भुलचुकले पनि बाबा बाहेक अरू कसैलाई याद नगर्नु। बाबा भन्छ भुलचुकमा पनि बाबा बाहेक अरू कसैलाई याद नगर्नु। तिम्रो प्रतिज्ञा छ, बाबा मेरो त एक हजुर नै हुनुहुन्छ। हामी आत्मा हौँ, हजुर परमात्मा हुनुहुन्छ। हजुरबाटै वर्षा लिनु छ, हजुरबाटै राजयोग सिकिरहेका छौँ, जसबाट राज्य भाग्य पाउनेछौँ। प्यारा बच्चाहरू, तिमीले जान्दछौ यो अनादि ड्रामा हो। यसमा हारजितको खेल चल्छ। जे हुन्छ त्यो ठिक हुन्छ। रचयितालाई ड्रामा अवश्य मनपर्छ होला नि, त्यसैले रचयिताका बच्चाहरूलाई पनि मनपर्छ। यस ड्रामामा बाबा एकैपटक बच्चाहरू कहाँ बच्चाहरूको दिलो ज्यान र धेरै प्रेमले सेवा गर्न आउनुहुन्छ। बाबालाई त सबै बच्चाहरू प्यारा हुन्छ। तिमीले जान्दछौ सत्ययुगमा पनि सबैले एक अर्कालाई धेरै प्यार गर्छन्। जनावरहरूमा पनि प्यार हुन्छ। यस्ता कुनै जनावर हुँदैनन् जो प्यारले रहँदैनन्। भन्छ सत्ययुगमा एक आपसमा धेरै प्यार हुन्छ। भन्छ जनावरहरू पनि यस्तो कुनै नहोला जसको आपसमा प्यार हुँदैन। भन्छ सबैमा एक आपसमा प्यार हुन्छ। त्यसैले तिमी बच्चाहरू मास्टर प्यारको सागर बन्नु छ। यहाँ बन्यो भने त्यो संस्कार अविनाशी बन्छ। बाबा भन्नुहुन्छ कल्प पहिला जस्तै हुबहु फेरि प्यारा बनाउन आएको छु।
कहिले कुनै बच्चाको क्रोधको आवाज सुन्नुभयो भने बाबाले शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू क्रोध गर्नु ठिक होइन, यसले तिमी पनि दुखी हुन्छौ, अरूलाई पनि दुखी बनाउँछौ। बाबा सदाकालको सुख दिनेवाला हुनुहुन्छ भने बच्चाहरू पनि बाबा समान बन्नुपर्छ। एक अर्कालाई कहिले दुःख दिनु हुँदैन। बाबा यति प्यारो बनाउन आउनुभएको छ, त्यसैले बाबा भन्छ कसैलाई दुःख नदिनु, कसैमाथि क्रोध नगर्नु, जसले आफूलाई पनि दुःख दिन्छ र अरूलाई पनि दुःख दिन्छ। त्यसैले बाबा भन्छ सबैलाई स्नेह दिनु, प्यार दिनु। तिमी बच्चाहरूले जान्दछौ शिव बाबा बिहानको साई, रातलाई दिन अर्थात् बिहान बनाउनेवाला हुनुहुन्छ। साई बाबा बेहदका बाबालाई भनिन्छ। उहाँ एउटै साई बाबा भोलानाथ शिव बाबा हुनुहुन्छ। नाम नै छ भोलानाथ। भोली भोली कन्या माताहरूमाथि ज्ञानको कलश राख्नुहुन्छ, उनीहरूलाई नै विश्वको मालिक बनाउनुहुन्छ। कति सहज उपाय बताउनुहुन्छ, कति प्यारले तिम्रो ज्ञानको पालना गर्नुहुन्छ। आत्मालाई पावन बनाउनको लागि यादको यात्रामा बस्नु छ, योगको स्नान गर्नु छ, ज्ञान पढाइयो। योग स्नानले पाप भस्म हुन्छन्। आफूलाई आत्मा सम्झने अभ्यास गरिराखेमा यो देहको अहंकार बिल्कुल टुट्छ। योगले नै पवित्र सतोप्रधान बनेर बाबा कहाँ जानु छ। कति बच्चाहरूले यी कुराहरूलाई राम्रोसँग बुझ्दैनन्, आफ्नो चाट सच्चा सच्चा बताउँदैनन्। आधा कल्प झुठो दुनियाँमा बसेकाले मानौ झुठै कुराभित्र जमेको छ। बाबा भन्नुहुन्छ आधा कल्प झुठो दुनियाँमा बसेकोले बाबा भन्छ अहिले पनि कैयौँले बाबालाई सत्य सत्य सुनाइरहेको हुँदैन। मानौ बाबा भन्नुहुन्छ अहिले पनि झुटभित्र बसेको छ, जमेको छ। सच्चाइसँग आफ्नो चाट बाबालाई बताउनुपर्छ, चेक गर्नु छ। हामी पौना घन्टा बस्यौँ, यसमा कति समय आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेछौँ। बस्नको लागि त हामी पौने घन्टा, 2 घन्टा, 3 घन्टा बस्छौँ, तर कति समय चाहिँ मैले आफूलाई आत्मनिश्चय गरेर बाबाको यादमा बसिरहेँ, अरू केही पनि याद रहेन, बस म र बाबा यो अवस्था कति समय चाहिँ रह्यो बाबा भन्नुहुन्छ। यो हामीले आफूलाई चेक गर्नु छ। कतिलाई सत्य बताउन लाज लाग्छ, यो त तुरुन्त सुनाउँछन्। यति सेवा गरेँ, यतिलाई सम्झाएँ, तर यादको चाट कति रह्यो यो सत्य सुनाउँदैनन्। यादमा नरहेका हुनाले नै तिम्रो कसैलाई तीर लाग्दैन, ज्ञान तरवारमा धार लाग्दैन। कसैले भन्छन् हामी त निरन्तर यादमा रहन्छौँ, बाबा भन्नुहुन्छ त्यो अवस्था छैन। निरन्तर याद रह्यो भने कर्मातीत अवस्था हुन्छ, ज्ञानको पराकाष्ठा देखिन्छ। यसमा धेरै मेहनत छ। विश्वको मालिक यत्तिकै कहाँ बनिन्छ र? एक बाबा बाहेक अरू कसैको याद नरहोस्, यो देह पनि याद नआओस्। यो अवस्था तिम्रो अन्त्यमा हुनेछ। यादको यात्राले नै तिम्रो कमाई भइरहन्छ। यदि शरीर छुट्यो भने फेरि कमाई गर्न सक्दैनौ। चाहे आत्माले संस्कार लैजान्छ तर टिचर त चाहिन्छ नि, जसले फेरि स्मृति दिलाउनुहुन्छ। बाबाले घरिघरि स्मृति दिलाइरहनुहुन्छ। यस्ता धेरै बच्चाहरू छन् जो गृहस्थ व्यवहारमा रहेर नोकरी आदि पनि गर्दै उच्च पद पाउनको लागि श्रीमतमा चलेर आफ्नो भविष्यको लागि पनि जम्मा गरिरहन्छन्, बाबासँग राय लिइरहन्छन्। पैसा छ भने त्यसलाई सफल कसरी गर्ने? बाबा भन्नुहुन्छ सेन्टर खोल, जसबाट धेरैको कल्याण हुन्छ। मनुष्यले दान पुण्य आदि गर्छन्, अर्को जन्ममा त्यसको फल मिल्छ। तिमीलाई पनि भविष्यमा 21 जन्मको लागि राज्य भाग्य मिल्छ। तिम्रो यो नम्बर 1 ब्याङ्क हो। यसमा 4 आना जम्मा गरेमा भविष्यमा 1000 बन्नेछ। पत्थरबाट सुन बन्नेछ।
तिम्रो हरेक चिज पारस बन्नेछ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, उच्च पद पाउनु छ भने माता पितालाई पुरा फलो गर र आफ्नो कर्मेन्द्रियहरूमाथि कन्ट्रोल गर। बाबाले कति प्यारले सम्झाउँदै हुनुहुन्छ, प्यारा बच्चाहरू, उच्च पद पाउनु छ भने माता पितालाई फलो गर र आफ्नो कर्मेन्द्रियलाई कन्ट्रोलमा राख। यदि कर्मेन्द्रियहरू बसमा छैन, चालचलन ठिक छैन भने उच्च पदबाट वञ्चित हुनेछौ। आफ्नो चालचलनलाई सुधार्नु छ। धेरै इच्छाहरू राख्नु हुँदैन। बाबाले तिमी बच्चाहरूलाई कति ज्ञानले सिँगारेर सत्युगको महाराजा महारानी बनाउनुहुन्छ। यसमा धेरै राम्रो सहनशीलताको गुण चाहिन्छ। देहमाथि धेरै मोह हुनु हुँदैन। योगबलले पनि काम लिनु छ। बाबालाई जतिसुकै खोकी आदि लागे पनि फेरि पनि सदैव सेवामा तत्पर रहनुहुन्छ। बाबा भन्नुहुन्छ योगबलले काम लिनु छ। बाबालाई जति नै कर्म भोग भए तापनि बाबा सधैँ नै सेवामा तत्पर रहनुहुन्थ्यो। त्यसरी बाबा समान बनेर सेवा पुर्याउनु छ। ज्ञान योगले सिँगारेर बच्चाहरूलाई लायक बनाउनुहुन्छ। तिमी अहिले ईश्वरीय काखमा, माता पिताको काखमा बसेका छौ। बाबाले ब्रह्मा मुखद्वारा तिमी बच्चाहरूलाई जन्म दिनुहुन्छ। त्यसैले यिनी आमा भए, तर तिम्रो बुद्धि फेरि पनि शिवबाबातिर जान्छ। तिमी माता पिता, हामी बालक हजुरका। तिमी यहीँ सर्वगुण सम्पन्न बन्नु छ। घरिघरि मायाबाट हार्नु हुँदैन। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ। आफूलाई यस्तो सम्झिँदा कति मिठो लाग्छ। हामी के थियौँ, अब के बनिरहेका छौँ। यो कस्तो आश्चर्यजनक ड्रामा बनेको छ। यो पनि तिमीले अहिले सम्झाउँछौ। यो पुरुषोत्तम सङ्गम युग हो। यति मात्र याद रह्यो भने पनि निश्चय हुन्छ। हामी सतयुगमा जानेछौँ, अहिले सङ्गम युगमा छौँ, फेरि जानु छ आफ्नो घर। त्यसैले पावन त अवश्य बन्नु छ। भित्र धेरै खुसी हुनुपर्छ। भन्छ चिन्तन गर्छौँ, मनन गर्छौँ भने भन्छ खुसी रहन्छ। हामी आज पावन बनिरहेका छौँ, मिठो बाबाको यादमा रहेर मिठा बनिरहेका छौँ र जानु छ सतयुगमा देवी देवता बन्ने हामी आत्मा हो। बाबा यस्तो चिन्तन मनन गर्नाले बाबा भित्र खुसी हुन्छ, गदगद हुन्छ। त्यसैले बाबा चिन्तन गर, मनन गर। अहो बेहदका बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू मलाई याद गर, त्यसबाट तिमी सतोप्रधान बन्नेछौ, विश्वको मालिक बन्नेछौ। बाबाले बच्चाहरूलाई कति प्यार गर्नुहुन्छ, यस्तो प्यारो बाबा कहाँ मिल्छ र, होइन? त्यसैले बाबा भन्नुहुन्छ, कति प्यारले बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ। यस्तो होइन केवल टिचरको रूपमा पढाएर घर जानुहुन्छ, उहाँ त बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, तिमीलाई पढाउनु पनि हुन्छ, यादको यात्रा पनि सिकाउनुहुन्छ। यस्ता विश्वको मालिक बनाउने, पतितबाट पावन बनाउने बाबासँग धेरै प्यार हुनुपर्छ। सबेरे सबेरे उठ्ने बित्तिकै सबैभन्दा पहिला शिव बाबालाई गुड मर्निङ भन्नुपर्छ। गुड मर्निङ भन्नु अर्थात् याद गरेमा धेरै खुसी हुन्छौ। बच्चाहरूले आफ्नो दिललाई सोध्नु छ, हामी सबेरे उठेर बेहदका बाबालाई कति याद गर्छौँ। मनुष्यले भक्ति पनि सबेरै गर्छन् नि, भक्ति कति प्यारले गर्छन्, तर बाबाले जान्नुहुन्छ कति बच्चाहरूले दिलो ज्यान र धेरै नै प्रेमले याद गर्दैनन्। सबेरे उठेर बाबालाई गुड मर्निङ भने, ज्ञानको चिन्तनमा रहे भने खुसीको पारा चढ्छ। बाबालाई गुड मर्निङ भनेनौ भने पापको बोझ कसरी उत्रिन्छ? मुख्य हो नै याद। यसबाट तिम्रो भविष्यको लागि धेरै ठुलो कमाई हुन्छ। कल्प कल्पान्त यो कमाई काम आउनेछ। धेरै धैर्य, गम्भीरता र समझले काम गर्नुपर्छ। मोटो हिसाबमा भन्न त यो भनिदिन्छन्, हामीले बाबालाई धेरै याद गर्छौँ, तर सही तरिकाले याद गर्नमा मेहनत छ। जसले बाबालाई धेरै याद गर्छन् उनीहरूलाई धेरै करेन्ट मिल्छ, किनकि यादले याद मिल्छ। योग र ज्ञान दुई चिज हुन्। योगको विषय अलग छ, यो धेरै महान विषय हो। योगले नै आत्मा सतोप्रधान बन्छ। याद बिना सतोप्रधान हुन असम्भव छ। राम्रोसँग प्यारले बाबालाई याद गरेमा स्वत करेन्ट मिल्छ, स्वास्थ्य बन्छौ, करेन्टले आयु पनि बढ्छ। बच्चाहरूले याद गरे भने बाबाले पनि सर्च लाइट दिनुहुन्छ। बाबाले तिमी बच्चाहरूलाई कति ठुलो श्रेष्ठ खजाना दिनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे नयनका नूर बच्चाहरूप्रति माता पिता बाप दादाको दिलो जान सिक्र प्रेम याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, बाबालाई धेरै धैर्यता, गम्भीरता र समझले याद गर्नु छ। सही तरिकाले याद भयो भने बाबाको करेन्ट मिल्छ, आयु बढ्छ, स्वास्थ्य बनिन्छ। बाबा भन्दै हुनुहुन्छ बाबालाई धेरै धैर्यता, गम्भीरता र समझले याद गर्नु छ। बाबा भन्छ सही तरिकाले जब बाबालाई याद गरिरहन्छौँ, सत्य सत्य बाबालाई सुनाइरहन्छौँ, आफ्नो सत्य चाट राखिरहन्छौँ भने बाबा भन्छ बाबाबाट करेन्ट मिल्छ, जसले गर्दा हाम्रो आयु पनि बढ्छ, हामी स्वस्थ पनि रहन्छौँ। बाबा 2 नम्बरको धारणामा भन्दै हुनुहुन्छ, उच्च पद पाउनु छ भने आफ्नो चालचलनलाई सुधार्नु छ, अधिक इच्छाहरू राख्नु छैन, कर्मेन्द्रियहरूमाथि पुरा कन्ट्रोल राख्नु छ, माता पितालाई पुरा पुरा फलो गर्नु छ। भाव भन्दै हुनुहुन्छ उच्च पद पाउनु छ भने आफ्नो चालचलनलाई सुधार्नु छ, भन्छ अधिक इच्छाहरू नराख्ने। जो पाना था सो पाले, हैन, बाबा मिल्नुभयो त सबै कुरा मिल्यो, सदा सन्तुष्ट रहनु छ। र बाबा भन्नुहुन्छ आफ्नो कर्मेन्द्रियहरूमाथि पुरा कन्ट्रोल राख्नु छ र माता पिताको पुरा फलो गर्नु छ, र तब नि हामी भविष्य उच्च पदको योग्य लायक बन्न सक्छौँ। बाबाले हामीलाई वरदान दिँदै हुनुहुन्छ, फलो फादर र सी फादरको महामन्त्रद्वारा एकरस स्थिति बनाउने श्रेष्ठ पुरुषार्थी भव। बाबा वरदान दिनुहुन्छ, फलो फादर र सी फादरको महामन्त्रद्वारा एकरस स्थिति बनाउने श्रेष्ठ पुरुषार्थी भव। विस्तारमा भाव भन्नुहुन्छ, सी फादर फलो फादर यस मन्त्रलाई सदा सामुन्ने राख्दै चढ्ती कलामा चल्दै जाऊ, उड्दै जाऊ, कहिल्यै पनि आत्माहरूलाई नहेर, किनकि आत्माहरू सबै पुरुषार्थी हुन्। पुरुषार्थमा राम्रो कुरा पनि हुन्छ र केही कमी पनि हुन्छ, सम्पन्न हुँदैनन्। त्यसैले फलो फादर न कि ब्रदर सिस्टर। त्यसैले जसरी फादर एकरस हुनुहुन्छ त्यसै गरी फलो गर्नेहरू एकरस स्वत हुन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, परचिन्तनको प्रभावमा नआएर शुभ चिन्तन गर्ने शुभ चिन्तक मणि बन। भाव स्लोगनमा भन्नुहुन्छ, परचिन्तनको प्रभावमा नआएर शुभ चिन्तन गर्ने शुभ चिन्तक मणि बन। आजको अव्यक्त इसारा, यस अव्यक्त महिनामा बन्धनमुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। विस्तारमा बाबा भन्नुहुन्छ, जसरी अरू स्थूल वस्तुहरूलाई चाहेको बेलामा लिन्छौ र चाहेको बेलामा छोडिदिन्छौ, त्यसै गरी देहको भानलाई चाहेको बेलामा छाडेर देही अभिमानी बन। यो प्र्याक्टिस यति सरल होस्, जति कुनै स्थूल वस्तुलाई सहज छोड्न सहज हुन्छ। तिमी रचयिताले जहिले चाहन्छौ रचनाको आधार ल्याऊ, जहिले चाहन्छौ रचनाको आधारलाई छोडिदेऊ। जहिले चाहन्छौ न्यारा, जहिले चाहन्छौ प्यारा बन। यति बन्धनमुक्त बन्नु छ। ओम शान्ति।